आज हामी सिकाइको एउटा यस्तो तरिकाबारे गहिरो विमर्श गर्दैछौँ जसले कक्षा कोठाको पुरानो नियम नै बदलिदिन सक्छ, सहयोगात्मक सिकाइ विधि।
हजुर।
हामीलाई प्राप्त भएका स्रोतहरूले यसलाई केवल विद्यार्थीलाई समूहमा राख्नु मात्र होइन, एउटा शक्तिशाली शैक्षिक औजारको रूपमा प्रस्तुत गरेका छन्।
एकदम।
आजको हाम्रो मिसन भनेको यो विधि के हो, यसका पछाडि लुकेको मनोविज्ञान के छ र यसलाई व्यवहारमा लागू गर्दा के कस्ता चुनौती आउँछन् भन्ने कुराको तहसम्म पुग्नु हो।
हो, यो निकै महत्त्वपूर्ण छ।
सुरु गर्नु अघि एउटा चित्र मनमा कोरौँ है त।
हुन्छ।
एउटा डुङ्गा खियाउने टोलीको। यदि डुङ्गालाई गन्तव्यमा पुर्याउनु छ भने सबैले एउटै तालमा एकैसाथ चप्पु चलाउनुपर्छ। सहयोगात्मक सिकाइको मर्म पनि यही हो।
राम्रो उपमा।
तर के हुन्छ जब कसैले चप्पु बिस्तारै चलाउँछ वा कसैले चलाउँदै चलाउँदैन? आउनुहोस्, यहीँबाट कुराकानी सुरु गरौँ।
हुन्छ।
ल, त्यसो भए यो सहयोगात्मक सिकाइ यसको जुन आधारभूत अवधारणा छ नि, त्यहाँबाटै सुरु गरौँ। यो हाम्रो परम्परागत शिक्षणभन्दा कसरी फरक छ त?
यसको मूल फरक त होइन, यसको दर्शनमै छ भन्छु म त। परम्परागत शिक्षणमा कस्तो हुन्छ भने ज्ञान शिक्षकबाट विद्यार्थीमा जाने एउटा एकोहोरो प्रक्रिया मानिन्छ।
हो, शिक्षकले बोल्ने, विद्यार्थीले सुन्ने।
ठ्याक्कै। तर सहयोगात्मक सिकाइले मान्छ कि ज्ञान भनेको एउटा सामाजिक निर्माण हो, मतलब सोसियल कन्स्ट्रक्सन।
सामाजिक निर्माण।
हजुर, अर्थात् विद्यार्थीहरूले एक्लै रटेर होइन, एकअर्कासँग विचार, तर्क र अनुभव साटासाट गरेर ज्ञानको सृजना गर्छन्।
ए,
यो भनेको विद्यार्थीहरूलाई साना साना समूहमा राखेर एउटा साझा शैक्षिक लक्ष्यका लागि सँगै काम गर्न लगाउनु हो। यहाँ मुख्य कुरा सँगै बस्नु मात्र होइन, सँगै काम गर्नु हो।
सामाजिक निर्माण यो शब्दले नै यसको गहिराई देखाउँछ। सिद्धान्तमा त यो निकै आकर्षक सुनियो, तर वास्तविक कक्षा कोठामा शिक्षकले यसलाई कसरी लागू गर्न सक्छन् त? स्रोतहरूमा केही ठोस रणनीतिहरूको पनि उल्लेख छ, जस्तै थिङ्क पेयर सेयर।
हजुर, थिङ्क पेयर सेयर।
यो कसरी काम गर्छ र किन यति प्रभावकारी छ?
थिङ्क पेयर सेयर एकदमै सरल तर शक्तिशाली रणनीति हो। यसको तीन चरण हुन्छ। पहिलो, शिक्षकले एउटा खुला प्रश्न सोध्नुहुन्छ र सबै विद्यार्थीलाई केही मिनेट एक्लै सोच्न समय दिनुहुन्छ। यो भयो थिङ्क।
एक्लै सोच्न।
हो, एक्लै। यसले के फाइदा गर्छ भने कक्षाका सबैभन्दा छिटो बोल्ने वा अलि हाबी हुने विद्यार्थीले मात्र जवाब दिने चलनलाई रोक्छ। सबैले सोच्ने मौका पाउँछन्।
ए, राम्रो कुरा।
अनि दोस्रो चरणमा विद्यार्थीले आफ्नो छेउको साथीसँग आफूले सोचेको कुरामा छलफल गर्छन्। यो भयो पेयर। यहाँ उनीहरूले आफ्नो विचारलाई परिमार्जन गर्ने र आत्मविश्वास बढाउने मौका पाउँछन्। र तेस्रो चरणमा हरेक जोडीले आफ्नो साझा वा परिमार्जित विचारलाई पुरै कक्षामा सुनाउँछ, सेयर।
ए, भनेपछि यसले अन्तर्मुखी, मतलब इन्ट्रोभर्टेड वा अलि सोचेर बोल्न समय लाग्ने विद्यार्थीहरूलाई पनि आफ्नो विचार राख्न एउटा सुरक्षित मञ्च दियो।
एकदम। यसको सबैभन्दा ठूलो मनोवैज्ञानिक फाइदा भनेको यसले संज्ञानात्मक भारलाई कम गर्छ।
संज्ञानात्मक भार, कग्निटिभ लोड।
हो, जब विद्यार्थीले एक्लै सोध्छ, उसले आफ्नो विचार बनाउँछ। जब साथीसँग छलफल गर्छ, उसले आफ्नो विचारलाई स्पष्ट पार्छ र अरूको दृष्टिकोण पनि बुझ्छ। अनि मात्र पुरै कक्षाको अगाडि बोल्नु पर्दा उसको आत्मविश्वास बढेको हुन्छ र विचार पनि खारिएको हुन्छ।
मतलब सबैलाई सहभागी गरायो, केही सीमित विद्यार्थीलाई मात्र होइन।
बिल्कुल।
यहाँनिर यो साँच्चै रोचक हुँदै जान्छ। स्रोतमा अर्को एउटा निकै चाखलाग्दो विधिको कुरा छ, जिग्स। जिग्स, यो त नाम सुन्दै कुनै पजल जस्तो छ नि।
हो, यो ठ्याक्कै पजल जस्तै हो, तर कस्तो भने जानकारीको पजल।
जानकारीको पजल।
हजुर, कल्पना गरौँ न, शिक्षकले कुनै एउटा पाठ लिनुभयो, मानौँ नेपालको भौगोलिक विभाजन।
ल।
अब उहाँले त्यसलाई तीन टुक्रामा बाँड्नुहुन्छ, हिमाल, पहाड र तराई। त्यसपछि तीन तीनजनाको समूह बनाउनुहुन्छ। हरेक समूहको एक सदस्यलाई हिमाल विशेषज्ञ, अर्कोलाई पहाड विशेषज्ञ र तेस्रोलाई तराई विशेषज्ञ बन्ने जिम्मेवारी दिनुहुन्छ।
ए, हरेक सदस्यलाई एउटा एउटा टुक्राको जिम्मेवारी। अनि उनीहरू कसरी विशेषज्ञ बन्छन् त?
यहाँनेर यसको सबैभन्दा सुन्दर पक्ष आउँछ।
सबै समूहका हिमाल विशेषज्ञहरू एउटा छुट्टै समूहमा भेला हुन्छन्।
ए, सबै हिमालहरू एक ठाउँमा।
हो, अनि उनीहरूले हिमालको बारेमा मात्र गहिरो अध्ययन र छलफल गर्छन्। त्यसैगरी पहाड विशेषज्ञ र तराई विशेषज्ञहरू पनि आफ्नो विषय समूहमा छलफल गर्छन्।
रोचक छ।
यसरी आफ्नो विषयमा पोख्त भइसकेपछि उनीहरू आफ्नो पुरानो मूल समूहमा फर्किन्छन्।
ए, अनि आफ्नो मूल समूहमा फर्केर आफूले सिकेको कुरा अरूलाई सिकाउँछन्।
ठ्याक्कै। हिमाल विशेषज्ञले आफ्नो समूहका अरू दुईजनालाई हिमालको बारेमा सिकाउँछ, पहाड विशेषज्ञले पहाडको बारेमा। यसरी सबैले पालै पालो सिकाएपछि मात्र त्यो समूहले नेपालको भौगोलिक विभाजनको पूर्ण तस्बिर बुझ्छ।
वाह!
यसले एक किसिमको सकारात्मक अन्तर्निर्भरता सृजना गर्छ, पोजिटिभ इन्टरडिपेन्डेन्स।
सकारात्मक अन्तर्निर्भरता। यसको मतलब त समूहको सफलता हरेक सदस्यको व्यक्तिगत सफलतामा निर्भर हुने भयो।
हो नि।
यदि एकजनाले आफ्नो काम राम्ररी गरेन भने पुरै समूहको पजल अधुरो रहने भयो।
तपाईले ठिक समात्नुभयो। यहाँ कोही पनि निष्क्रिय बस्न पाउँदैन। हरेक विद्यार्थी आफ्नो जानकारीको टुक्राको लागि जिम्मेवार हुन्छ र त्यो जानकारी बिना समूह अगाडि बढ्न सक्दैन।
यसले त जवाफदेहिता र सहकार्यको सिप स्वतः विकास गराउने भयो।
अवश्य।
तर व्यवहारमा समूहमा काम गर्दा कोही अल्छी हुने, कोही हावी हुने समस्या पनि त आउँछ होला।
आउँछ, त्यो त आउँछ नै।
तपाईले जिग्स विधिको कुरा गर्दा हरेक विद्यार्थीको भूमिका महत्त्वपूर्ण हुन्छ भन्नुभयो, तर के हुन्छ जब कुनै विशेषज्ञले आफ्नो काम राम्ररी गर्दैन वा गलत जानकारी लिएर समूहमा फर्कन्छ? यस्तो अवस्थामा समूहलाई व्यवस्थित र अनुशासित कसरी बनाइन्छ त? जिम्मेवारी कसको हुन्छ?
यो एकदमै व्यावहारिक र महत्त्वपूर्ण प्रश्न हो। यहीँनिर नियमन वा व्यवस्थापनको भूमिका आउँछ। सहयोगात्मक सिकाइमा नियमनका विभिन्न तह हुन्छन्। पहिलो हो साझा नियमन, सेयर्ड रेगुलेसन। आदर्श अवस्थामा समूह आफै आफ्नो कप्तान बन्छ। उनीहरूले मिलेर योजना बनाउँछन्, काम बाँडफाँड गर्छन् र एकअर्काको प्रगतिलाई निगरानी गर्छन्।
समूह आफैले?
हो, यदि कोही पछि पर्यो भने उसलाई मद्दत गर्ने जिम्मेवारी पनि समूहकै हुन्छ।
तर के सबै समूह यति स्वायत्त र जिम्मेवार हुन सक्छन् र यदि समूहको साझा नियमन असफल भयो भने के हुन्छ? त्यहाँ त अराजकता पो होला।
हो, र त्यति बेला दोस्रो तहको नियमन अर्थात् सहनियमनको भूमिका आउँछ, को-रेगुलेसन। यो भनेको शिक्षक वा कहिलेकाहीँ समूहको कुनै जान्ने साथीले कोच वा सहजकर्ताको भूमिका खेल्नु हो।
ए, कोच जस्तै?
हजुर, यदि शिक्षकले कुनै समूह अल्मलिएको वा गलत दिशामा गएको देख्नुभयो भने उहाँले सिधै उत्तर दिनुहुन्न, बरु उहाँले सही प्रश्नहरू सोधेर समूहलाई आफै समाधान खोज्न प्रेरित गर्नुहुन्छ।
जस्तै?
जस्तै, तिमीहरूले यो निष्कर्षमा पुग्न कुन कुन स्रोत हेर्यौ वा के यो भन्दा फरक दृष्टिकोण पनि हुन सक्छ भनेर सोध्न सक्नुहुन्छ।
भनेपछि शिक्षकको भूमिका ज्ञानको भण्डारबाट सिकाइको सहजकर्तामा परिवर्तन हुने भयो। यो त ठूलो परिवर्तन हो।
एकदम ठूलो परिवर्तन।
अनि मूल्याङ्कनको कुरा नि, समूहको काममा व्यक्तिगत योगदानलाई कसरी छुट्याउने, यसमा साथी मूल्याङ्कनको पनि कुरा आएको छ, पियर असेसमेन्ट।
हो, साथी मूल्याङ्कन एउटा निकै प्रभावकारी औजार हो। यसमा विद्यार्थीहरूले एक अर्काको काम र योगदानको मूल्याङ्कन गर्छन्। तर यो त्यत्तिकै छोडिदिने कुरा होइन, यसमा पनि चुनौती छन्।
कस्ता चुनौती? जस्तै विद्यार्थीहरूले एक अर्कालाई निष्पक्ष रूपमा मूल्याङ्कन गर्न सक्छन् र साथीभाइको नाताले वा रिसिबीले गर्दा मूल्याङ्कन प्रभावित हुँदैन।
एकदमै हुन सक्छ। यहीँनिर शिक्षकको भूमिका फेरि महत्त्वपूर्ण हुन्छ। शिक्षकले एउटा स्पष्ट रुब्रिक वा मूल्याङ्कनको मापदण्ड बनाइदिनुपर्छ।
रुब्रिक?
हो, जस्तै समयमा काम सम्पन्न गर्यो गरेन, छलफलमा कति सक्रिय थियो, अरूको विचारलाई कतिको सम्मान गर्यो जस्ता ठोस मापदण्डहरू दियो भने मूल्याङ्कन व्यक्तिपरक हुनबाट जोगिन्छ। यसले विद्यार्थीलाई रचनात्मक सुझाव दिन र लिन सिकाउँछ, जुन जीवनको लागि एउटा महत्त्वपूर्ण सिप हो।
यो सबै सुन्दा त विद्यार्थीहरू केवल ज्ञान लिने मात्र होइन, एक अर्काको सिकाइ प्रक्रियामा सक्रिय साझेदार बन्ने रहेछन्। स्रोतमा उनीहरूलाई शैक्षिक स्रोत भनिएको छ, इन्स्ट्रक्सनल रिसोर्सेस।
हो।
यो शब्दले त परम्परागत कक्षा कोठाको शक्ति संरचना नै बदल्ने संकेत गर्छ।
हो, यो निकै शक्तिशाली विचार हो।
यसले ज्ञानको स्रोत शिक्षक वा किताब मात्र होइन, हरेक विद्यार्थी हुन सक्छ भन्ने मान्यता राख्छ।
हरेक विद्यार्थी।
हजुर, जब एक विद्यार्थीले अर्कोलाई केही कुरा सिकाउने प्रयास गर्छ, उसले त्यो विषयलाई अझ गहिरोसँग बुझ्नुपर्ने हुन्छ। यसलाई प्रोटिजे इफेक्ट भनिन्छ, जसअनुसार सिकाउनु नै सिक्ने सबैभन्दा उत्तम तरिका हो।
सिकाउनु नै सिक्ने उत्तम तरिका।
हो, यसले सिकाउने र सिक्ने दुवैलाई फाइदा पुर्याउँछ।
त्यसो भए यो सबैको अर्थ के हो त? शिक्षक र विद्यार्थीले यो विधिको बारेमा किन यति गहिरोसँग जान्नु जरुरी छ? यसको महत्त्वलाई अलि फराकिलो दृष्टिकोणबाट हेरौँ न।
यसको महत्त्वलाई हामी तीनवटा मुख्य कोणबाट हेर्न सक्छौं। पहिलो हो 21औं शताब्दीका लागि आवश्यक सिपहरू।
21st century skills.
हजुर, आजको व्यावसायिक दुनियाँमा तपाईँ एक्लै कति जान्नुहुन्छ भन्ने कुराले मात्र पुग्दैन। महत्त्वपूर्ण कुरा त यो हो कि तपाईँ एउटा टोलीमा बसेर कति राम्रोसँग काम गर्न सक्नुहुन्छ, कसरी सञ्चार गर्नुहुन्छ र कसरी अरूसँग मिलेर समस्या समाधान गर्नुहुन्छ।
सहकार्य, सञ्चार।
हो, सहयोगात्मक सिकाइले यी सबै सिपहरू कक्षा कोठाबाटै अभ्यास गराउँछ।
यो त एकदमै सान्दर्भिक कुरा भयो। दोस्रो कोण के हो त?
दोस्रो हो ठूला कक्षाको व्यवस्थापन। हाम्रो जस्तो देशमा जहाँ एउटै कक्षामा 50-60 जना विद्यार्थी हुन्छन्, हैन?
हुन्छन्, त्योभन्दा बढी पनि हुन्छन्।
हो, त्यहाँ शिक्षकलाई हरेक विद्यार्थीसम्म व्यक्तिगत रूपमा पुग्न असम्भव जस्तै हुन्छ। तर जब विद्यार्थीहरूलाई साना साना समूहमा बाँडिन्छ, तब शिक्षकले 50 जना व्यक्तिलाई होइन, 10-12वटा समूहलाई मात्र व्यवस्थापन गर्नुपर्ने हुन्छ।
ए, त्यसरी हेर्दा त सजिलो भयो।
हो, यसले सबै विद्यार्थीलाई सक्रिय र सहभागी गराउन मद्दत गर्छ।
र तेस्रो, गणित वा विज्ञान जस्ता विषयमा यसले कसरी मद्दत गर्छ? कतिपयलाई लाग्ला कि ती विषयहरू त एक्लै बसेर अभ्यास गर्ने हो।
यो एउटा सामान्य भ्रम हो। वास्तवमा गणित वा विज्ञान जस्ता तर्कमा आधारित विषयहरूमा यो विधि झनै प्रभावकारी हुन्छ।
हो र?
हजुर, जब विद्यार्थीहरूले साथीहरूसँग मिलेर कुनै गणितीय समस्या सुल्झाउने प्रयास गर्छन्, उनीहरूले एउटै समस्यालाई हेर्ने विभिन्न दृष्टिकोण पाउँछन्। एकजनालाई नआएको कुरा अर्कोले सिकाउन सक्छ।
ए, हो त।
यसले विषयप्रतिको डर कम गर्छ र आत्मविश्वास बढाउँछ। उनीहरूले म यो गर्न सक्दिनँ भन्ने सोचबाट हामी यो गर्न सक्छौँ भन्ने सोचमा पुग्छन्।
यो सबै सुन्दा त सहयोगात्मक सिकाइका फाइदै फाइदा मात्र देखिन्छ, तर के यसका कुनै चुनौती वा नकारात्मक पक्षहरू छैनन् र?
छन्, पक्कै पनि छन्।
जस्तै केही विद्यार्थी यस्ता पनि त हुन्छन् जो एक्लै बसेर शान्तसँग सोच्न र काम गर्न रुचाउँछन्। के यो विधिले उनीहरूलाई अप्ठ्यारोमा पार्दैन?
तपाईले एकदमै महत्त्वपूर्ण मुद्दा उठाउनुभयो। यो यसको एउटा प्रमुख चुनौती हो। सहयोगात्मक सिकाइ सबैका लागि सबै अवस्थामा उपयुक्त नहुन सक्छ। एउटा सामान्य समस्या भनेको सोशल लोफिङ हो।
सोशल लोफिङ?
हो, अर्थात् समूहमा हुँदा केही सदस्यले कम मिहिनेत गर्ने प्रवृत्ति, अरूले गरिहाल्छन् नि भन्ने सोच आउन सक्छ।
त्यो त हुन्छ। अनि समूहभित्रको द्वन्द्वनी, फरक फरक विचार र व्यक्तित्व भएका मानिसहरूसँगै काम गर्दा त मनमुटाव पनि हुन सक्छ।
अवश्य हुन्छ। समूहको गतिशीलता भने ग्रुप डाइनामिक्स व्यवस्थापन गर्नु अर्को ठूलो चुनौती हो। कोही सदस्य धेरै बोल्ने र अरूलाई हावी हुने हुन सक्छन्, कोही चुप लागेर बस्ने हुन सक्छन्।
ओहो।
यस्तो अवस्थामा शिक्षकले समूह निर्माण गर्दा नै विविधतालाई ध्यान दिनुपर्छ र द्वन्द्व समाधानका लागि आवश्यक सिपहरू पनि सिकाउनुपर्छ। त्यसैले सहयोगात्मक सिकाइ भनेको विद्यार्थीलाई यत्तिकै समूहमा छोडिदिने होइन।
ए।
यसको लागि शिक्षकको तर्फबाट धेरै पूर्व तयारी, संरचना निर्माण र निरन्तर सहजीकरण आवश्यक पर्छ। यो कुनै जादुको छडी होइन, तर सही तरिकाले प्रयोग गर्न सके यो निकै शक्तिशाली औजार हो।
आजको छलफलबाट मैले के बुझेँ भने सहयोगात्मक सिकाइ भनेको एउटा टोलीको रूपमा मिलेर साझा लक्ष्यका लागि काम गर्नु हो, जहाँ डुङ्गा खियाउने हरेक सदस्यको भूमिका बराबर हुन्छ।
एकदम।
यसमा थिङ्क, पेयर, सेयर जस्ता सरल विधिदेखि लिएर जिग्सा जस्ता जटिल तर रचनात्मक रणनीतिहरू छन्, जसले विद्यार्थीमा सकारात्मक अन्तर्निर्भरता सृजना गर्छ।
हजुर,
र सबैभन्दा महत्त्वपूर्ण कुरा, यसले शिक्षकको भूमिकालाई सहजकर्तामा र विद्यार्थीलाई एकअर्काको लागि शैक्षिक स्रोतमा बदल्दिन्छ।
एकदम सही सारांश। यसको मूल विचारलाई पुनः जोड दिनुपर्दा सिकाइ एउटा एक्लो यात्रा होइन, यो एक सामाजिक र सामूहिक प्रक्रिया हो। हामीले सुरुमा प्रयोग गरेको उपमामा फर्कौं, जसरी डुङ्गा खियाउने टोलीमा सबैसँगै अगाडि बढ्छन्, एकअर्काको तालमा ताल मिलाउँछन्। सहयोगात्मक सिकाइमा पनि सबै विद्यार्थीले एकअर्कालाई सहयोग गर्दै, सिकाउँदै र सिक्दै सफलता हासिल गर्छन्।
यहाँ प्रतिस्पर्धा एक अर्कासँग होइन, समस्यासँग हुन्छ।
ठ्याक्कै। र सफलता व्यक्तिगत होइन, सामूहिक हुन्छ। कोही पनि पछाडि छुट्दैन।
स्रोतले भन्छ कि विद्यार्थीहरू एक अर्काका लागि शैक्षिक स्रोत बन्छन् र सिकाउनु नै सिक्ने उत्तम तरिका हो। यसमा आधारित भएर एउटा प्रश्नबारे सोचौँ न। यदि हाम्रो ज्ञान तब मात्र साँच्चै बलियो हुन्छ जब हामी त्यो अरूलाई स्पष्टसँग बुझाउन सक्छौँ भने, के हामीले परम्परागत परीक्षा प्रणालीमा विद्यार्थीले कति जानेको छ भनेर मात्र होइन, उसले अरूलाई कति सिकाउन सक्छ भनेर पनि मापन गर्नुपर्ने हो?